Hello guys, welcome to my night vlog. अहिले हामी नाइटमा चाहिँ कहाँ हिँड्दैछौँ भन्दाखेरि सपिङ हिँडेको। कति बजे साने?
ला मेरो घडी नै त्यो चार्ज छैन।
कम्तीमा पनि 6:30 जति भएको छ होला सायदै।
बस्नु
यतिखेर हामी ठ्याक्क घरबाट हिँड्यौँ, पसिना यस्तो आइरहेछ, घाँस काटेर आएर पुरै पसिना छ्यापछ्याप्ती पसिना भयो अनुहारभरि। नुहाउने पनि समय भएन किनभने अर्जेन्टली जानुपर्ने भयो, अनि जाँदैछौँ।
चटपटे खाना
अनि यसले चटपटे खाने भने अनि त्यहाँ अङ्कलले गाडी लिएर आउन्जेलसम्ममा पुगिन्छ कि पुगिँदैन, 10 मिनट लाग्छ ठ्याक्क त चटपटे खाने ठाउँमा।
हिँडे।
अब अङ्कललाई 10 मिनटभन्दा बेसी लागेछ भने चटपटे खान भ्याउँछौँ, नत्र बाटोबाट गाडी चढ्छौँ। लास्टै अँध्यारो भइसक्यो। के गर्दैछौ तिमीहरू यहाँ?
केही न केही के हो भिडियो बनाउँदै हिँड्नु।
तर अति अँध्यारो भइसकेछ। भ्याइएछ भने खाइन्छ, भ्याइएन छ भने डाइरेक्ट बजार जाने, सपिङ गर्ने, आउने।
सनसेट सनसेट
कति बज्छ नि आज यस्तो हुन्छ काठमाडौँमा त राति 9-10 बजीसम्म पनि मान्छे हिँडिरहेको हुन्छन्।
त्यति बेला
यो झापाहरू भनेको चाहिँ 6-7 बजीसम्म घर सबै आफ्नो घरमै हुने हो क्या।
12
7 बजीसम्म भात खाएर थन्किसकेको हुन्छ। अनि त्यही भएर हेरौँ, let's see होइन, let's go with me shopping. पुरै झ्यापै अँध्यारो भइसक्यो। अनि मैले अस्ति भनेको थिएँ नि, छत्रगिरीको घर भनेको चाहिँ यो बगानको मालिकको घर महल। तर त्यस्तो वाउ टाइपको पनि छैन, ठिकै छ, एभरेज घर छ।
गाडी आयो क्या गाडी।
पुरा मर्ने गरी कुदाउँछन् यहाँनिर बाइक, कस्तो हाँक्छन् हाँक्छन्। फ्री छ बाटो, पुलिस हुँदैन यो बाटोमा। अनि मस्त उनीहरूलाई रजाई। अर्को एङ्गलबाट देखाउनु अरे मेरी बहिनीले भनेको घर, त्यो यताबाट खिच्दैछु लु। यही हो गिरिबन्धु टी स्टेटको मालिकको घर is this. हेर्दा हेर्दा हेर यस्तो अँध्यारो भइसक्यो, चटपटे खाना भ्याइन्छ जस्तो लागेन मलाई।
पानीपुरी खान भ्याउँछ।
अन्ते
अनि तपाईँले अस्ति हिजो खुवाउने भनेको थियो।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। यही हाम्रो पानीपुरी स्टल, पानीपुरी चटपटे अहिलेको लागि हिँड्दैको डेस्टिनेसन।
एउटा डेस्टिनेसन एउटा मात्र।
यस पछाडि त गाडीमा गइहालिन्छन्। सकिएछ पानीपुरी। खा पानीपुरी, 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 पानीपुरी,
ए फोर पेपरमा टाँसिदिनु खान्छु।
पानीपुरी, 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 पानीपुरी। दिउँसोदेखि दिक्क लगाएर घाम टिलिक्क लागेको छ, पानीपुरी खान जाउँ। आफू घरभित्र बस्दाखेरि यसरी पसिना आउँछ।
चटपटे बनाइछ।
We are currently at bazaar. It is called Budhabare Hatiya. बुधबार होइन, त्यही पनि नामै बुधबारे हटिया हो, त्यही भएर बुधबारे हटिया भनेको। यो चाहिँ तरकारी पसल हो बिर्तामोडको।
प्याजहरू
प्याज लसुन छ, अदुवा पनि देख्दै थिएँ म त्यहाँ, फलेकै छ होला, खोइ के लिन आउनुभएको मलाई थाहा छैन। खोइ
त्यो मासुको मसला पनि खसीको
के के मसला हुन्छ र खसीको?
केही न केही त हुन्छ नि मिट मसला।
यहाँ चाहिँ कतै पनि मटन मसला भेटेनौँ हामीले।
बारबिक्यू मसला,
के हो बार्बिक्यू खाने हो हामीले र? यसलाई त म के हो त्यत्रो प्याकेट लाने होइन क्या, बाबाले युज गर्नुहुन्न, भोलिसम्म भोलि युज गर्न मात्रै लाने हो, पछिलाई काम दिँदैन।
मिट मसला म त हेरेकै खाने।
सानो त्यत्र ठुला ठुला प्याकेट लाने होइन। इच्छा पुरा भयो बल्ल बहिनीज्यूको।
लसुन छ,
लसुन र प्याज छ,
अदुवा पनि छ।
आफ्नो पसल होइन। बिर्तामोडको वान अफ the famous चटपटे पसल। यो पसलमा आएको अघि बन्द भएको रहेछ। फुच्चीलाई उता लुगा हेरिदिँदै हुन्छ।
10 चोटि चटपटे पानीपुरी, चटपटे पानीपुरी, चटपटे पानीपुरी। 8 बज्न आँटिसक्यो। के किन्छेस् त अब? केही किनिनँ अहिले। आधी उधी चाहिँ काम भएन, अब हिँड्यौँ हामी। यहाँनिर चाहिँ मैले अलिकति गुवा किनेँ, अब अङ्कल गुवा पानी खाँदै हुन्छ। अनि अब घर जाने यतिमै। अब यहाँभन्दा बेसी भन्दिनँ पनि होला, यहीँ पो भ्लग इन्ड गर्छु होला, म त अल्छी पो लाग्यो। ल बाई बाई। सब्सक्राइब गर्दै गर्नु होला, माया गर्दै गर्नु होला, हेर्दै गर्नु होला मेरो भिडियो। धन्यवाद, बाई बाई।